दशकौं लामो सँगैको साथ अनि पटक पटकको सम्बन्ध विच्छेदपछि फेरि नेकपा एमाले र माओवादी केन्द्र बीचको सम्बन्धमा तिक्तता चुलिएको छ। कहिले सत्ताको साझेदार, कहिले एउटै पार्टीको सहयात्री बनेका यी दुई कम्युनिस्ट शक्तिहरू अहिले एकअर्कालाई राष्ट्रघाती, दलाल, बिचौलिया, समर्थकको आरोप लगाउनमै व्यस्त छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालको सरकार बिचौलियाको साठगाँठमा बनेको भन्दै सार्वजनिक रूपमै प्रहार गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली चिडिएका छन्। प्रचण्डको आरोपलाई नीति, विचार र आचरणविहीन नेताको बकवास भन्दै ओलीले प्रतिवाद गरेका छन्। नेकपा एमाले अध्यक्ष ओलीले प्रचण्डको टिप्पणीलाई राजनीतिक दिवाउलियापन भनेका छन्। ओलीले प्रचण्ड नेतृत्वको अघिल्लो सरकारलाई असफलताको नमुना भन्दै अर्थतन्त्र ध्वस्त बनाएको आरोप समेत दोहोर्याएका छन्। एमाले र माओवादी बीचको सम्बन्ध राजनीतिक इतिहासमा घनिष्ठ तर अस्थायी भनेर चिनिन्छ। 2075मा पार्टी एकता गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेका यी दुई नेताहरू ओली र प्रचण्ड सत्ता र नेतृत्वको लडाईँमा यति टाढा पुगे कि सर्वोच्च अदालतले नै पार्टी पुनर्गठन गरिदियो। त्यसपछि दुवै दल फेरि छुट्टिएर अहिले फेरि सत्ता पक्ष एमाले र प्रतिपक्ष माओवादीको भूमिकामा छन्। तर दुवैले देशको वर्तमान सङ्कटका लागि एक अर्कालाई जिम्मेवार देखाउने रणनीति अख्तियार गरेका छन्। राजनीतिक विश्लेषकहरूको मूल्याङ्कनमा यो एमाले माओवादी भिडन्त कुनै वैचारिक वा नीतिगत बहसको उपज होइन, बरु सत्ता प्रवृत्तिको निरन्तरता हो। सामाजिक सञ्जालदेखि जिल्ला तहसम्म माओवादी र एमाले कार्यकर्ताबीच आरोप प्रत्यारोपले राजनीतिक माहौल तातेको छ। माओवादीहरू जनमत चोरिएको आरोपमा एमालेमाथि आक्रोशित छन् भने एमाले कार्यकर्ताहरू माओवादी आतंककालको पुनरावृत्ति गर्न खोजिएको भन्दै प्रतिवादमा उत्रिएका छन्। एमाले माओवादी बीचको यो निरन्तर द्वन्द्वको प्रभाव भने आम जनतामाझ निराशा र आक्रोशका रूपमा देखिँदैछ। सत्तारूढ एमाले र प्रमुख प्रतिपक्ष माओवादी बीचको हालको तनाव केवल शब्द प्रहारमा सीमित नहुनु पनि सक्छ। प्रचण्डले पुनः सरकार फेर्ने सम्भावना संकेत गरेका छन् भने ओली अझै बलियो पकड कायम गर्न चाहन्छन्। यी दुई शक्तिबीचको सत्ता लडाईँले आगामी 2084 को चुनावी तयारीलाई समेत प्रभावित पार्ने देखिन्छ।